नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाले ल्याएको नीति, देखिएको चुनौती, जनप्रतिनिधिहरूले गरेको विकास लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्ण हरि थापालाई। मेयर साहब, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते।
यो विपद र महामारीको बिचमा छौँ, यो बेला हामी केमा व्यस्त छौँ?
हजुर हजुर। होइन, वास्तवमा अहिले हामी विकास निर्माण पनि अब गरिरहेका छौँ होइन, खास चाहिँ अब कोभिडमा पनि लागेका छौँ। सर्वप्रथम त अब यो नगरवासीको भनौँ न एउटा चाहिँ होइन आधारभूत स्वास्थ्य अन्तर्गत जुन चाहिँ पर्छ त्यो स्वास्थ्य सेवा पुर्याउने कुरामा कागेश्वरी मनोहरा नगरपालिका होइन हामी यो 2076 चैत्र 11 गतेदेखि लकडाउन भयो होइन, लकडाउन भयो, निषेधाज्ञा भयो भनौँ न। अब अहिले झन्डै झन्डै 6-7 महिना होइन हामी यसमा लागिरहेका छौँ होइन। हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले सञ्चालन गरेको मूलपानी नगर अस्पतालबाट त्यो सेवा पुर्याएका छौँ। र कोभिडको हामीले चाहिँ सुरुदेखि नै जस्तो क्वारेन्टाइन राख्ने, अहिले आइसोलेसनमा राख्ने होइन, यो हाम्रो नगरवासीलाई त्यहीँ बस्न पुग्ने गरी हामीले राखेका छौँ होइन, यो सङ्घीय सरकारलाई पनि सपोर्ट होस् भनेर। र कागेश्वरी मनोहरा नगरपालिकामा भन्नुपर्दा चाहिँ यो तपाईँको 2077 वैशाख 1 गते बागमती प्रदेशमै पहिलो पटक हाम्रो नगरपालिकाको वडा नम्बर 9 यो सन सिटीमा चाहिँ देखिएको होइन, त्योदेखि नै हामी लगातार लागेका छौँ। त्यो बेलादेखि हामी त्यो बेला आरडिटी गर्थ्यौँ, अहिले आरडिटी त बन्द छ होइन। अहिले PCR plus हामीले चाहिँ तपाईँको एन्टिजेन प्रविधिबाट पनि गऱ्यौँ, यो नेपाल सरकारले ल्याएको हो होइन। नेपाल सरकारले सर्कुलर गर्यो, भदौ 26 गते गऱ्यो, झन्डै भदौको 28 गते हामीले त्यसलाई सुरु गऱ्यौँ। र अहिले त्यो हिसाबले हामीले कागेश्वरी मनोहरा नगरपालिकाले PCR मात्रै चेक चाहिँ 6000 जनाको निःशुल्क गरिसक्यौँ। अब 6000 जनाको निःशुल्क भने हामीले चाहिँ पैसा तिर्नुपर्छ, त्यो भिटिएमहरू सबै ल्याएर होइन, त्यो चाहिँ स्वाब कलेक्सन गर्ने, अब ल्याबमा तपाईँको पिपी सेट ल्याउनेदेखि लिएर त्यो कर्मचारी खटाउनेदेखि लिएर होइन, त्यो सबै कुरा हामीले चाहिँ खर्च आफै गरिरहेका छौँ, एउटा पनि दिएको छैनौँ। अनि यो जुन स्वाब कलेक्सन गरेर हामीले टेकु लान्थ्यौँ होइन, अब टेकुमा चाहिँ निःशुल्क गरिदिइरहेको थियो। अब अहिले चाहिँ तपाईँको नेपाल सरकारले सक्नेलाई चाहिँ शुल्क लिने होइन, नसक्नेलाई चाहिँ निःशुल्क भनेको छ। जस्तो तपाईँको कमजोर भएको हजुर ज्येष्ठ नागरिक, हजुर हजुर अशक्तहरू यिनीहरूको चाहिँ गरेको छ।
आर्थिक अवस्था कमजोर, विपन्न यस्ता जो नागरिकहरूका लागि नेपाल सरकारले निःशुल्क उपचार गर्नुपर्छ।
अहिले चाहिँ हामीले दुईवटा क्याटेगोरी गर्छौँ। अहिले चाहिँ पहिला हामी हप्ताको दुईचोटि गर्थ्यौँ, अहिले चाहिँ शनिबार बाहेक होइन आइतबारदेखि शुक्रबारसम्म 11 बजीदेखि 2 बजीसम्म यो अहिले हामीले नयाँ नियम गरेका छौँ। प्रत्येक दिन चाहिँ हामी कहाँ स्वाब कलेक्सन हुन्छ।
यो कार्तिक 2 गते नेपाल सरकारले जो निर्णय गर्यो, यो चौतर्फी रूपमा विरोध भयो, सबै नागरिकले विरोध गरे यो विषयमा।
हजुर हजुर। होइन अनि यो चाहिँ वास्तवमा अब नेपाल सरकारले गर्न सक्छ यो चाहिँ अब निःशुल्क गरे पनि हुने हो होइन, किनभने कतिपय मान्छे त पैसा तिरेर अहिले पनि प्राइभेटमा गर्छ। हामीले कागेश्वरी मनोहरा नगरपालिकामा निःशुल्क गर्दा पनि सक्षम व्यक्तिहरू चाहिँ प्राइभेटमा गएर गरे पनि छ, किनभने त्यो रिपोर्ट त हामी कहाँ आउँछ होइन, त्यो हिसाबले गरेका छन्। अब यो मैले भन्नु खोजेको कोभिडको बेलामा चाहिँ अब निःशुल्कै गर्दाखेरि राम्रो हुन त, अब अहिले अदालतले पनि गर्नु भनेको छ होइन, अब त्यसमा प्रत्युत्तर पनि लगाएको छ। हुन त अब सक्नेले तिर्दाखेरि त राम्रो पनि हो होइन, अब त्यो पहिचान गर्न अलिकति गाह्रो होइन। अब हुन त अब हामीले चाहिँ त्यो जुन एउटा फर्म डेभलप गरेको त्यो फर्म चाहिँ नेपाल सरकारले जुन चाहिँ बनाएको उसमा त्यो फर्म डेभलप गरेका छौँ, वडाबाट त्यसको सिफारिस भएर आउँछ होइन, आउँछ। अनि त्यस कारण अब हामी कहाँ त एकैबेर 300-400 पनि हुने भयो होइन। अब अहिले चाहिँ घटिया छ। अब चाहिँ पैसा तिर्ने पनि तपाईँको जस्तो मेरो हिजोको रेकर्ड, हिजो 26 जनाले पैसा तिर्नुभयो, 20 जना पुरुष 6 जना महिला। अनि तपाईँको 20 जना पुरुष फ्रीमा, 19 जना महिला फ्रीमा, 39 जना त्यो क्याटेगोरी गर्यो। अनि त्यो चाहिँ पैसा तिरेर गर्ने पनि आउनु भएको छ। अब हामीले चाहिँ फेसिलिटी के गरेको छ भने जतिसुकै भिटिएम जाओस्, तपाईँको पिपी सेट खर्च हुन्छ, सबै खर्च हुन्छ होइन। त्यस कारण यो प्रत्येक दिन शनिबार बाहेक शनिबार चाहिँ एक रेस्ट दिनु पऱ्यो त्यो ल्याबको मान्छेलाई पनि भनेर अहिले सुरु गरेका छौँ। त्यो चाहिँ अब मान्छेहरू खुसी नै छन् होइन।
यो चाहिँ जस्तो पहिचान गर्न एक किसिमले समस्या पनि होला, अर्को किसिमले म सङ्क्रमित छु, मेरो चाहिँ परीक्षण गरिदिनु पर्यो भनेर जो कोही नागरिक हस्पिटल पुग्न सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँहरूले?
होइन, अब हामी कहाँ आउनेले त हामीले गरिदिएकै छ होइन, अब त्यो क्याटेगोरी हेर्ने कुरामा हो होइन। अब यसको उपचारमा पनि तपाईँको हामीले त अहिले आइसोलेसनमा बस्नेलाई अक्सिजन सिलिन्डर राखेका छौँ, उहाँहरूको चाहिँ साह्रो गाह्रो सबै त्यहाँ हामीले गरेका छौँ। अब रेफर गर्न पर्नेलाई हाम्रै थ्रोबाट फेरि चाहिँ तपाईँको टेकुमा गएर फोकल पोइन्ट गरिसकेपछि त्यसरी जाँदाखेरि निःशुल्कै हुन्छ। जस्तो हिजो बेलुका पनि हामीले एउटा टेकुमा पठायौँ वडा नम्बर 8 को होइन। श्वास प्रश्वास गर्न गाह्रो छ।
नागरिकले विरोध गरिरहेका छन् यो सरकारले गरेको निर्णय, अहिले कोभिडको जुन निर्णय गरेको छ, यो निर्णय स्वीकार योग्य छैन मेयर साहब।
हजुर हजुर।
होइन, अब स्वीकारयोग्य भने अब एउटा कुरा त तपाईँको नसक्नेलाई नेपाल सरकारले फ्री नै गरेर राम्रै कुरा हो होइन। अहिले जस्तो अशक्त तपाईँको एकल महिला भयो, तपाईँको पुरै अपाङ्गहरू भयो होइन, अब ज्येष्ठ नागरिकहरू भयो, नभएकोलाई पहिचान गरेर गर्ने भने चाहिँ अहिले नेपाल सरकारले गरेको छ होइन। अब यसलाई त अब निःशुल्क भन्ने कुरामा चाहिँ अब केही मान्छेले सक्ने मान्छेले तिरोस् भन्ने नेपाल सरकारको हो होइन। अब लामो समयसम्म पनि भइसक्यो तपाईँको होइन, त्यसले गर्दा पनि अब नेपाल सरकारको त्यो चाहिँ अब उहाँहरूको कुरो भयो। सकभर चाहिँ निःशुल्क गर्दा राम्रो
सरकार अहिले किन यो कोरोना परीक्षणमा मात्रै अल्झ्यो? यो नै विकल्प हो र?
होइन। कोरोना परीक्षण त अब तपाईँको कन्ट्याक्ट ट्रेसिङ भन्ने अब अहिले पहिला जस्तो छैन, पहिला जस्तो एकदम सजिलो छ। पहिला एकजना मान्छे आयो भने हामीलाई पनि टोलमा बस्नुहुन्छ, ल यहाँ कोरोना पोजिटिभ देखियो, हाम्रो टोलमा सिज गर्न पऱ्यो होइन, यसरी त बाहिर हिँड्यो बाहिर हेऱ्यो भन्ने थियो नि त। अहिले सबैभन्दा राम्रो तपाईँको मका चाहिँ अहिलेसम्म 1007 जना सङ्क्रमित भयो, 1700 800 जना चाहिँ तपाईँको निको भइसक्यो। अहिलेसम्म 10 जना मान्छे मरेको छ, 107 जना सक्रिय छन् भनेपछि ती पनि होम आइसोलेसनमा छन्। अहिले मका 15-20 जना मात्रै होला भनौँ न त्यो हस्पिटलमा हुने चाहिँ। अहिले हो कसैको बस्नै ठाउँ छैन भने त्यस्तो मान्छे चाहिँ आउनुहुन्छ होइन, नत्र आफ्नो घरमा बस्ने ठाउँ छ भने परिवारसित खुवाउनु अब चाहिँ भनौँ न खाइपियाइ सबै कुरा मिल्छ नि। अब हुन त हामीले खुवाउँछौँ बिहान बेलुका खानासाना खाने, हामीले दुईवटा क्याटरिङलाई दिएका छौँ, अब एउटालाई बिहान एउटालाई बेलुका राम्रो होस् भनेर होइन। अब तपाईँको त्यो अन्डाहरू दिनुपर्ने, डाइटहरू दिनुपर्ने सबै हामीले पनि गरेका छौँ होइन। त्यो 150-150 रुपियाँ छाकमा खुवाउनुहुन्छ हामीलाई। अब तै पनि आफ्नो घर जस्तो भनौँ, अब हामीले उसलाई दिन्छौँ होइन कर्मचारीहरूलाई। एउटा त फेरि यो कोभिडको बिरामीलाई तपाईँको मान्छेले अलिकति टाढैबाट हेर्ने जस्तो हुन्छ नि, अब चिडियाखाना बाघलाई खानेकुरा हाल्नु गएको जस्तो होइन, अब त्यो हिसाबले चाहिँ त्यो हो होइन। अब यो तपाईँको अब राज्यले पनि यसलाई चाहिँ अलिकति एडजस्ट गरेर जानुपर्छ होइन, निःशुल्कै उपचार यो किनभने स्वास्थ्य र शिक्षा त निःशुल्कै हुनुपर्छ भन्छ नि। तपाईँ यो पहिल्यैदेखि हामीले चाहिँ बिमा गर्ने सबै कुरा गर्ने खालको भयो भने होइन, निःशुल्क उपचार गर्ने, तपाईँको कमाइको पर्सेन्ट चाहिँ काट्नुपर्छ क्या। तपाईँको रिटायर लगाएपछि जस्तो उसलाई पेन्सन आउँछ नि, बिरामी भयो भने सबै राज्यले हेर्ने होइन, तपाईँ सुगरको होस् अथवा चाहिँ दमको होस् रोगको होस्। अझ धेरै समस्या तपाईँको यो कोभिडभन्दा पनि अब हामी चाहिँ नगरपालिकामा स्थानीय तहमा काम गरेको कतिपयको क्यान्सरको कुरा आउँछ, तपाईँको मुटुको रोगको कुरा आउँछ होइन। अब त्यस्तो नेपाल सरकारले 1-1 लाख रुपियाँ दिने रहेछ। जस्तो अब डायलिसिस तपाईँको किडनी फेलको डायलिसिस सबैभन्दा समस्या, अब नेपाल सरकार कतिचोटि दिएछ, त्यसलाई दिए पनि लान पऱ्यो ल्याउनु पऱ्यो, तपाईँको त्यसमा औषधि निःशुल्क गरेर अझ आतै जाएको छैन। अहिले कागेश्वरी मनोहरा नगरपालिकाले तपाईँको त्यो मुटु रोग र क्यान्सर रोग होइन र डायलिसिस हामीले फ्री एम्बुलेन्स पनि गरेका छौँ। जस्तो हामीले
स्वास्थ्य क्षेत्रमा तपाईँहरूले गरिरहनु भएको छ। अहिले यो तपाईँहरूले जो कोरोना नियन्त्रणका लागि बजेट धेरै खर्च गर्नुभएको छ, तर प्रभावकारी अलि देखिएन।
एउटा डेडिकेटेड एम्बुलेन्स चलाएको छौँ
सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ मेयर साहब।
होइन। हाम्रो तपाईँको छिमेकी नगरपालिकाहरू हेर्ने हो भने त हाम्रो 1000 चाहन्छ भने केही पनि कन्ट्रोलमै हो होइन। हुन त यो जहाँ जनसङ्ख्या बढी छ जहाँ बढी चेकअप गरिन्छ। अहिले तपाईँले भन्नुपर्दा म दोस्रोमा छु, कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँ जिल्लाकोमा हामीले जुन 6000 गऱ्यौँ, अहिले यो अलिकति 6500 चाहिँ चन्द्रगिरीको छ। चन्द्रगिरीको चाहिँ किनभने मास बेसमा पनि एक फेरि चाहिँ तपाईँ एपिएफले गरेको छ, उनीहरूको नाकामा गरे भएर बढी हो। न त अहिले तपाईँको सबै नगरपालिका बुढानीलकण्ठकै 4000 जुन देखाइदिएँ मैले, भनेपछि त्यो कन्ट्याक्ट ट्रेसिङ गर्ने काम चाहिँ हामीले गऱ्यो भने त्यसले पनि रोग चाहिँ नियन्त्रण गर्दो रहेछ भन्ने कुरा देखाएको छ होइन। अब नेपाल सरकारले त्यही गर्नुपर्ने भनेको नि, जस्तो चाइनामा एउटा सहरमा देखिँदाखेरि लखौँजनाको त एकै दिन पनि गऱ्यो नि त होइन, त्यो खालको यसको कन्ट्याक्ट ट्रेसिङ हो र मान्छेले सावधानी पनि अप्नाउनुपर्छ। अब यो रोग चाहिँ दुई चार थरी देखाएको छ, कसैलाई एकदम गाह्रो हुने, 5-7 दिन एकदमै गाह्रो हुने, कसैलाई केही पनि सिम्टम नहुने मान्छेहरू बसिरहनु भएको छ। अब म सोध्छु त्यो भनौँ न,
अब मेयर साहब, तपाईँहरूले कोरोना यो महामारीकै बिचमा नीति कार्यक्रम बजेट लिएर आउनुभयो। तपाईँहरूले बनाएको जुन नीति छ, ल्याएको नीति छ, यो केन्द्रीय सरकारसँग प्रदेश सरकारसँग कतै बाजिएको छ?
त्यस्तो बाँचेको त छैन तपाईँको होइन। बाजिने भन्दाखेरि पनि अब केन्द्रीय सरकार र प्रदेश सरकार आफ्नो काम हो। अब हामीले कागेश्वरी मनोहरा नगरपालिकामा भन्नुपर्दा हामी तेस्रो नगरसभाकै काम हाम्रो बाँकी छ।
हो
तेस्रो नगरसभा हामीले जुन गऱ्यौँ होइन, तेस्रो नगरसभाको काम हुने बेला चैत वैशाख जेठ असार होइन, असार एक महिना काम गऱ्यो, तपाईँको चैत वैशाख जेठ त 3 महिना पुरै लकडाउनै भयो होइन। लकडाउन त कसैले काम गर्ने कुरा पनि भएन। असारमा पेमेन्ट सेमेन्ट दिने केही बाँकी कामहरू भयो, भित्र बिचका कालोपत्र गर्नेहरू केही कामहरू भनौँ न अन्तिम अन्तिममा भयो होइन। त्यस कारण हाम्रो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको तपाईँ नीति तथा कार्यक्रम बजेटभन्दा पनि 61-62 करोडको पैसा हाम्रो क्यारी फरवर्डै छ। अब हामीले काम गरेर नसकेन, तर हाम्रो योजना पनि फरवर्ड छ।
हो,
अब यो वर्ष हामीले विकास निर्माणको मात्रै 1 अरब 23 करोडको छ, जस्तो हाम्रो चाहिँ पुँजी 77-78को हुन त त्यो पैसा पनि आयो हाम्रो होइन।
77-78 को लागि हो।
अब त्यो हिसाबले अब 77-78मा अहिले हाम्रो काम स्पिडले सबै काम भएको छ। अब हामीसित ठेक्का गर्नु पर्यो।
मैले तपाईँलाई नीति कार्यक्रम बाजियो भनेर कहाँ जोड्न खोजेँ भने, तपाईँहरूले स्थानीय सरकारले सबै नागरिकलाई सहज तरिकाले स्वास्थ्य सेवा पहुँच पुर्याउँछौँ भन्नुभएको छ।
हजुर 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 हजुर
अहिले केन्द्रीय सरकारले सबै नागरिकको उपचार परीक्षण गर्न सकिँदैन भनेको छ। कोभिडकै विषयमा कुरा गर्दाखेरि यो कोभिड महामारीलाई लक्षित गरेर तपाईँहरूले धेरै नीति कार्यक्रम, धेरै स्थानीय तहले पनि बजेट छुट्याउनु भएको छ।
हजुर हजुर,
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ यो बिचमा?
होइन अहिले एउटा त अहिले भनौँ न तपाईँको यो कोभिडको कारणले गर्दा एउटा चाहिँ रोजगारी चाहिँ सिर्जना गर्नुपर्छ भनेको छ। प्रधानमन्त्री रोजगारको कार्यक्रम पनि हामी कहाँ छ, 200-300 जना त्यहाँ हुनुहुन्छ होइन। अर्को कृषिबाट दिने भने जस्तो अहिले हामीले होइन जस्तो बिउहरू बाँड्ने, गाउँको बिउहरू बाँड्दैछौँ।
जस्तो कोभिडका लागि तपाईँहरूले जति पनि बजेट छुट्याउनु भयो नि, अब कोभिड नियन्त्रणका लागि तपाईँहरूको पहल कदमी प्रयास के रहनेछ?
हजुर हजुर, हजुर कोभिडको लागि त अब नेपाल सरकारले पनि पहिला हामीलाई चाहिँ त्यो संसदीय कोषबाट पनि पैसा तान्न दिएको थियो होइन। अब हाम्रो चाहिँ हामीले कोभिड कोषभन्दा पनि विपद कोष भनेर चलाएका छौँ होइन। कोभिडको बजेट चाहिँ त भनौँ भने त्यो बेला एउटा सङ्घीय सरकारको सांसद कोष जस्तो माधव कुमार नेपालको 1 करोड हामी कहाँ परेको थियो। 1 करोडपछि तपाईँको त्यो 67 लाख टेन्डर भयो, बाँकी पैसा कोभिड कोषमा तान्न पाइयो होइन। अनि हामी कहाँ त्यो बचेको पैसा तान्ने हाम्रो कोषले गर्दाखेरि हुन त अब कागेश्वरी मनोहरा नगरपालिकाले मैले भने अहिलेसम्म हामीले 2.5 करोड खर्च गऱ्यो होला। 1-1.5 करोड पैसा हामीले जुन खर्च गरेका थियौँ होइन, त्यो पहिलोपटक झन्डै झन्डै 97 लाख रुपियाँ त हामीले राहतै बाँड्यौँ।
हो,
त्यो राहत बाँड्दाखेरि तपाईँको चाहिँ भनौँ न 50 लाख रुपियाँ हाम्रो गयो भने 50 लाख रुपियाँ उहाँबाट उठाएको थियो। त्यसरी कोष हामीले खडा गऱ्यौँ। 50 लाख रुपियाँ चाहिँ भनौँ हाम्रो चाहिँ अब विभिन्न सहकारी संस्थाहरू, स्कुलहरू होइन, र चाहिँ तपाईँको चाहिँ दाताहरूबाट पैसा उठ्यो होइन। अनि हामीले मेस चलायौँ। मेस चाहिँ तपाईँको झन्डै झन्डै हामीले वैशाखको कति कतिदेखि चलाएको थियौँ, 8 गतेदेखि चाहिँ जेठसम्म कति चलाउँदाखेरि मेसमा पनि धेरै सहयोग गर्ने मान्छे आउनुभयो। त्यसपछि हामीले रातको हजुर रातको लागि रोजगारी मैले चाहिँ हाम्रो अब एउटा चाहिँ नगरवासीको माया पनि हो, त्यो सहयोग पनि हो।
स्थानीय सरकारलाई दाताको सहयोग मिल्यो।
भने त कतिपयले अब तपाईँको रात लिएर जानुभयो, कतिपयले दिनुभयो होइन, त्यसमा सबैको समग्र पर्यावरण गर्नुभयो। किन 50 लाख रुपियाँ उठ्नु भने ठुलो कुरा हो। फेरि हामीले एउटा नयाँ सिस्टम के लाग्यो, नगरपालिकामा जम्मा गर्नु नपर्ने। हामीले 50 लाख रुपियाँ हाम्रो जनसङ्ख्या 2075को जनसङ्ख्या छ हाम्रो 1,03,000 जनसङ्ख्या, त्यो जनसङ्ख्याको आधारमा वडा हिसाबले होइन, वडामा चाहिँ तपाईँको त्यो बजेट हामीले बढाएका थियौँ। अनि त्यही वडा कोषमा उहाँहरूले ती थप्ने, त्यो वडा खर्च त्यही गर्ने, वडाले त्यही हिसाब राख्ने, हाम्रो चाहिँ खालि नाम लिस्ट पर्ने, उहाँहरूलाई सम्मान गर्ने मात्रै कार्यक्रम हो होइन। अब अहिले पनि हाम्रो भनौँ न प्रत्येक दिन पिपी सेट खर्च हुने, अब कतिपय हामी भिटिएम मागेर पनि ल्याउँछौँ, सङ्घीय सरकारले पनि दिन्छ, नदिएको छैन होइन। सङ्घीय सरकार अब प्रदेश सरकारले पनि पछि 12 लाख, पछि चाहिँ 15 लाख हामीलाई दिएको छ होइन। अब सङ्घीय सरकारले पनि 5 बेडको लागि गरेर 10 लाख रुपियाँ दिएको थियो होइन। अब त्यो सबै पैसा गर्दाखेरि चाहिँ समग्रमा हामीले त्यो धान्न सक्ने छ है, अहिलेसम्मलाई धान्न सक्ने। अब हामीले गरेको चाहिँ अहिले आइसोलेसनमा बस्नेलाई खाना होइन, अब त्यहाँ औषधि उपचार के के चाहिने त्यो सबै हामी किनिदिन्छौँ, त्यो चाहिँ हामी कहाँ गर्छौँ। अब यदि भेन्टिलेटरको लागि चाहिने पऱ्यो, एकदम गाह्रो खालको बिरामी भयो भने हामी रेफर गरेर हाम्रो डेडिकेटेड एम्बुलेन्स छ, त्यो एम्बुलेन्स मार्फत हाम्रो स्वास्थ्य शाखाले हरतिर गएर सङ्घीय सरकारमा पठाउने गरेको छ।
अब ठ्याक्कै यो कोरोना नियन्त्रण नहोला तैपनि तपाईँहरूको स्थानीय सरकारले यो गर्छ है भनेर नागरिकले स्थानीय सरकारप्रति अपेक्षा पनि राखेको हुनसक्छ।
हजुर होइन, स्थानीय सरकारले गर्ने कुरा चाहिँ प्रत्यक्ष जनतासित सरोकार हुने सरकार स्थानीय सरकार होइन।
राइट।
यो अरू सरकार चाहिँ भनिन्छ नि अब जनताले टिभीमा हेर्ने सरकार भनिन्छ क्या, अब कसैको अझ हाम्रो नगरपालिकामा वडा सरकार भनौँ होइन, वडा पनि प्रत्यक्ष हुन्छ नि। गुनासो हाम्रो तुरुन्तै सुनवाई हुन्छ, हाम्रो स्ट्यान्ड बाई अहिले यस्तो भनौँ न, कसैलाई केही समस्या पऱ्यो भने तुरुन्तै हामी, अब म आफै पनि दसैँ बिदामा पनि तपाईँको कसैलाई चाहिँ कहाँ लानु पऱ्यो, कसैलाई केही गर्नु पऱ्यो भने स्वास्थ्य शाखालाई भनिदिने कुरा गर्ने, पहिला मकानै आउँछ नम्बर होइन।
आवश्यकता अनुसार नागरिकको मागलाई सम्बोधन गर्न सक्छ स्थानीय सरकारले, त्यही अनुसार अगाडि बढ्छौँ हामी।
हजुर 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 सक्छ सक्छ हजुर, त्यो अनुसार बढ्छ। किनभने अब स्थानीय सरकार नभए त अझ तपाईँ के हुन्थ्यो भन्नुहोस् होइन। अब हामीले त किनभने ल हामीलाई चाहिँ पिसिआर ल्याबै राख्न दिने हो भने हामी चाहिँ माग गरेका थियौँ क्या, अब त्यो चाहिँ हामीलाई दिएको छैन होइन।
समन्वयकारी भूमिका निर्वाह गरेको छ स्थानीय सरकारले।
किनभने अब भक्तपुर जिल्लैमै छैन पिसिआर, तपाईँको थाहा छ कि छैन।
हो,
भक्तपुर जिल्लामा तपाईँको यो नेपाल कोरिया मैत्री हस्पिटलमा छ उहाँहरूको होइन, अन्त छैन।
तपाईँसँग फेरि आउँछु। दर्शकवृन्द, अहिलेका लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ। तपाईँहरूले नीति कार्यक्रम ल्याउनुहुन्छ, धेरै स्थानीय तहको समस्या के हो भने नीति कार्यक्रममा आकर्षक बुँदाहरू हुन्छन् तर कार्यान्वयन चाहिँ देखिँदैनन्।
होइन, यस्तो छ
कार्यान्वयनको पाटोमा अलिकति हामी कमजोर छौँ।
कार्यान्वयन पाटो होइन, नीति तथा कार्यक्रम यो मान्छेहरूले तपाईँको धेरै भन्छ नि नगरपालिकाका गुरुयोजना, नगरपालिका मास्टर प्लान। हाम्रो चाहिँ कस्तो छ भने तपाईँको हाम्रो गुरुयोजना त्यो सबै रेडी छ होइन। हामीले मेट्रिक प्रणाली अनुसार घर नम्बर राख्ने, सेन्सस गर्ने सबै काम हामी गरिसक्यौँ होइन। अब कर व्यवस्थापनदेखि लिएर अहिले सबै कुरामा कुनै विरोध कागेश्वरी मनोहरा नगरपालिकामा छैन। अब काम गर्ने कुरामा काम भइरहेको सिलसिला छ होइन। तपाईँ नीति तथा कार्यक्रम मान्छेले भनेर त्यो सजाएको हुन्छ होइन, वास्तवमा त्यो खालको होइन। अहिले हाम्रो प्लानै बनाएको छ। अब तपाईँको हामी कहाँ आइयुटिपी एकीकृत सहरी विकास आयोजनाको गुरु योजना पनि बनिसक्यो। अहिले तिनवटा इम्पोर्टेन्ट काम छ हाम्रो, हामीले हाम्रो नगरपालिकामा गर्नुपर्ने। किनभने यो अहिले तपाईँको नयाँ नगरपालिका घोषणा भएको नगरपालिका हाम्रो होइन, त्यस कारण हामी कहाँ बस पार्क छैन, अहिले बस पार्कको लागि तपाईँको बस पार्क, अनि तपाईँको एउटा चाहिँ तपाईँको यो जसपुर के अरे अड्डापाटी बाटो, अनि तपाईँको तरकारी बजारसम्म 1 अरब 6 करोडको हाम्रो डिपिआर बनाएको छ। अब त्यो सञ्चालन गर्छ भने कागेश्वरी मनोहरा नगरपालिका एउटा नगरको हिसाबले हुन्छ, किन हाम्रो मेरुदण्डको बाटाहरू पनि सबै छन्। अब यो गुरु हामीले चाहिँ जुन काम चाहिँ एक्सनमै गरेका छौँ, लिखितमा भन्दा होइन। अब तपाईँले भने जस्तो नि तथा कार्यक्रममा त सहिलो हुन्छ नि, अब यहाँदेखि साखुसम्म चायल बाटो यस्तो बनाउने, यसरी गर्ने, दायाँ बायाँ रोक्ने भन्दा सहिलो हुन्छ, तर इम्प्लिमेन्ट गर्नु पनि गाह्रो छ।
गत वर्षका नीति कार्यक्रममा समेटिएका बुँदाहरू पनि यस वर्ष समेटिएका छन् धेरै स्थानीय तहमा।
होइन, नीति तथा कार्यक्रम त त्यसलाई क्रमागत रूपमै लाने हो होइन। अब तपाईँको त्यो त प्रत्येक वर्ष चेन्ज हुने गर्ने। अब हाम्रो पोलिसी के त होइन, अब जस्तो कृषिमा के गर्ने, अब तपाईँको हामी चाहिँ यो काठमाडौँ महानगरसँग रहेको नगरपालिका हुँदा हामीले तिनवटा नगरपालिका मिलेर एउटा चाहिँ पूर्वी काठमाडौँ नयाँ सहर भन्ने पनि गर्न आएको छौँ। त्यो चाहिँ तपाईँको गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1, 2, 4, कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 देखि 4, शङ्करापुरको 9 नम्बर वडा लिएर हामीले काम सुरु गरिसक्यौँ। अब त्यो ड्रोन उडाउने, त्यसको नक्सा सक्सा गर्ने सबै कुरा यो केबिडिएबाट त्यसलाई हामीले अथोराइज गरेका छौँ होइन। अब त्यो पूर्वी सहर भनेर हामीले यतापट्टि 26,000 रोपनीमा सम्भाव्यता अध्ययन गर्दैछौँ। अब मेरो कुरा चाहिँ सङ्घीय सरकारलाई तपाईँको चाहिँ छ नि, यो जडीबुटीदेखि मैले जहाँ चाहिँ भन्छु भन्ने कुरा होइन, जडीबुटीदेखि जोरपाटी पूर्व होइन, यो पूर्वी काठमाडौँको रूपले डेभलप गर्नुपर्छ। यो जमिनहरू तपाईँ जे जति खाली छ त्यसलाई व्यवस्थित, जस्तो अहिले मनोहरा नदीको कुरा गरिन्छ होइन। अब 1 लाख रोपनी जग्गा नेपाल सरकारले गर्ने, हामी निर्वाचित भएर आउनुभन्दा अगाडि जग्गा रोकेको हो। अब हामी निर्वाचित भएको 4 वर्ष भइसक्यो होइन, 4 वर्ष भन्दा
उब्जाउ योग्य जमिनलाई तपाईँको राखेर नाश नगरिकन,
हजुर हजुर होइन, त्यो यसमा यस्तो छ तपाईँको त्यो कि त तपाईँले जग्गा खण्डीकरण भन्नुहुन्छ नि, खण्डीकरण एकदम व्यापक काठमाडौँमा भएको छ। एउटा पहिला सङ्घीय सरकारले 2.5 आना किताकाट बन्द गर्नु पर्यो। यो हामीले 4 आना सुन्नु होइन, अब 2.5 आना जग्गा के, हजुर 2.5 आना जग्गा किताकाट गर्दा न घर भन्छ न के भन्छ हेर्नु, त्यसको फार छोड्नुपर्ने, सबै जग्गा बिग्रिने।
विशेष गरी त काठमाडौँभित्रका साइड साइडका जिल्लाहरूमा, पालिकाहरूमा
त्यस कारण नेपाल सरकारले यो किताकाटै तपाईँको संशोधन गर्नुपर्छ। अब हामीले गऱ्यौँ भने भोलि मुद्दामा जान्छ, जितिहाल्छ। हामीले कागेश्वरी मनोहरा नगरपालिकाले, हामी त सङ्घीय सरकारसित बाजिनु भएन, भोलि हामीले 4 आना घटी किताकाट गर्न पाउँदैनौँ। त्यस कारण यो सङ्घीय सरकारले सच्याउनुपर्छ। यहाँ चाहिँ व्यवस्थित घडेरी अथवा व्यवस्थित बस्ती बसाउनुपर्छ होइन। तपाईँ व्यवस्थित बस्ती त्यसरी गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो प्लानिङ गर्दाखेरि कृषियोग्य जमिन पनि राख्न सकिन्छ, जङ्गल पनि राख्न सकिन्छ, ओपन स्पेस राख्न सकिन्छ। त्यस कारण यो उपत्यकालाई चाहिँ एउटा व्यवस्थित सहर गर्नु चाहिँ बनाउनुपर्छ।
तपाईँहरूको यो योजना छ।
हजुर हजुर होइन, हामीले सम्झ
अब नागरिकसँग जोडिएको सरकारले नागरिकको जीविकोपार्जनसँग, स्तर उन्नतिसँग त्यस्तो विशेष किसिमको कार्यक्रम के ल्यायो तपाईँहरूले, के ल्याउनु भयो?
होइन, त्यो त अब तपाईँको सुन्नुहोस् न, अब महिलाहरूलाई हामीले चाहिँ ट्रेनिङ दिनेहरू, तालिम दिनेहरूदेखि लिएर तपाईँको अब यो कम्पोस्ट बिनहरू दिने, मल बनाउने, उत्पादनमा लगाउने, कौशी खेती गर्ने महिलाहरूको पाटो भयो होइन। अब युवाहरूलाई चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा हामीले समावेश गरेका छौँ होइन। अब यो समग्रमा हाम्रो नगरपालिका चाहिँ नगर उन्मुख भनौँ यो पहिल्यैदेखि नै भनौँ न महानगर अब राजधानीसँग जोडिएको नगरपालिका भएको भएर अब यहाँ विदेशमा जाने पनि अब त्यति खालको समस्या छैन फर्केर आउने। जस्तो हामीले वेबसाइट खोलेका थियौँ, पछि चाहिँ तपाईँको अब चाहिँ कोभिडका कारणले कोही फर्किने छ भने हाम्रो चाहिँ वेबसाइटमा भर्नु भनेको थियौँ होइन। अब कतिपय मान्छे आउने के कारणले गएको त्यो सबै गर्दाखेरि पनि त्यस्तो खालको समस्या हामी कहाँ छैन।
तपाईँहरूले सिपका विभिन्न तालिमहरू, विभिन्न कार्यक्रमहरू लिएर आउनुहुन्छ, तर त्यो सिपको सदुपयोग गरेको पाइँदैन।
त्यो तपाईँले भनेको सही कुरा हो। अहिले हामीले डुप्लिकेसन नगर्ने, यहाँ त ब्युटी पार्लरको तालिम पनि एउटै महिलाले लिने, तपाईँको सिलाइको पनि लिने।
तपाईँ अघिल्लो वर्ष तालिम लिएको जो नागरिक छ उसलाई तपाईँको पछिल्लो वर्ष व्यवसायमा कसरी अगाडि बढ्दैछ त्यसको तपाईँको निरीक्षण परीक्षण,
हजुर हजुर होइन, यिनीहरूलाई चाहिँ अहिले लघु उद्यमी लघु व्यापारबाट पनि गर्न खोजेका छौँ होइन। जुन चाहिँ तपाईँको अब त्यो अहिले त धेरै सहकारीहरू छन्, महिला सहकारीहरू आपद भन्दा कुनै पनि भन्दा सहकारी पैसाको लागि के पनि मान्छेमा जाँगर हो। अब हाम्रो चाहिँ माथिल्लो फेरि बेल्ट भन्नुहुन्छ 1 2 3 4 मा खेती कृषि गर्ने एकदम राम्रो खालको छ। अब जुन सहरीकरण गएकोमा चाहिँ कौशी खेती गर्ने महिलाहरू चाहिँ अनिखेरि विभिन्न खालको सिपमूलक तालिम दिने भनेर चाहिँ जुन गरेका छौँ त्यो दिएर होइन, काम गर्ने पनि छन्, नगर्ने पनि होइनन्। तपाईँको कोही कोही चाहिँ खालि चाहिँ तालिम
उद्यमशीलताको तालिम दिउँ, उद्यमी उत्पादन गर्न सकिनौँ जस्तो भयो क्या त्यहाँ चाहिँ।
हजुर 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 होइन, त्यो तपाईँको यो धेरै रोगै हो यो नेपाल सरकारको, अहिले धेरै कम छ। यो चाहिँ तपाईँको स्थानीय निकाय भ्याकुम जुन चाहिँ भयो नि त्यो 15 वर्ष त्यो बेलामा चाहिँ खालि तालिम गोष्ठी खालि त्यही हो होइन। तपाईँको एउटा चाहिँ 2-3 लाखको काम गर्यो, एउटा चाहिँ ट्रेनिङ दियो, एउटा सर्टिफिकेट दियो, त्यो खालको चाहिँ त्यस्ता बेलामा धेरै फुर्सदिला महिलाहरूले लिनुभएको हो टाइम पास गर्नको लागि। हुन त अब काम सिकेर सबैलाई राम्रो त राम्रै हुन्छ होइन। अब तैपनि अनावश्यक जुन काममा त अहिले हामीले पनि भन्छौँ ट्रेनिङ लिनुहोस्, तपाईँले ट्रेनिङ लिएपछि उत्पादन गर्नु भएन भने भोलि तपाईँ ग्रुप बस्नुहोस्, हामी पैसा लगानी गरिन्छौँ भन्ने पनि भनेका छौँ होइन। त्यो हिसाबले चाहिँ राम्रै छ अहिले।
तपाईँहरूले नीति कार्यक्रममा उल्लेख गर्नुभएको छ यो बेरोजगारीको समस्या जुन छ नि, यसलाई चाहिँ तपाईँको उ गर्ने अनि तपाईँको कृषि, शिक्षा, स्वास्थ्य सबैलाई समेट्ने किसिमका महत्त्वाकांक्षी योजनाहरू लिएर आउनु भएको छ।
हजुर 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 हजुर
कतिको प्रभावकारी छन् यी योजनाहरू र कार्यान्वयन गर्न समस्या के, चुनौती के देख्नुहुन्छ?
होइन, कार्यक्रम त तपाईँको हामी लेख्दाखेरि नै काम गर्न सक्ने मात्रै लेख्छौँ होइन। त्यो किनभने अब तपाईँको हामीले गएर चाहिँ हाम्रो नगरपालिकामा मेट्रो राख्छौँ, यस्तो राख्छौँ, यस्ता हाइपोथिकल केही पनि गरेका छैन भनेदेखि हामीले एउटा धार्मिक पर्यटनमा कागेश्वरी धामलाई विकास गर्दैछौँ होइन। त्यो धार्मिक पर्यटन त्यहाँबाट म हिजो आफू पनि गएको थिएँ होइन। अब त्यो धार्मिक क्षेत्रमा त्यहाँ विकास गर्ने, जस्तो अहिले युवाहरूलाई तपाईँको यो ठाउँ ठाउँमा हाम्रो आउटर जिमहरू भनौँ न, हेल्थको लागि पनि राख्ने, जस्तो हामीले फुटसलहरू बनाउँछौँ होइन। अब खेलकुदलाई पनि प्रोत्साहन दिँदैछौँ। अब युवाहरूलाई पनि अलिकति चाहिँ सकारात्मक उसमा ल्याउनु पऱ्यो भन्ने कुरा हामीले जस्तो एक वडा एक पार्क होइन, अब एक वडा एक वडा चाहिँ आउटर जिम राखिसकेपछि होइन त्यो मान्छेहरू चाहिँ त्यसमा पनि लाग्ने र युवाहरूलाई समेटेर चाहिँ हाम्रो खेलकुद शाखा पनि एक्टिभली लागेको छ होइन। अब हामी कहाँ किनभने तपाईँको गोल्फ क्लब पनि हामी कहीँ पर्छ होइन, कागेश्वरी मनोहरा नगरपालिका जुन गोकर्ण रिसोर्टमा तपाईँको अर्को चाहिँ हाम्रो यो क्रिकेट मैदान पनि हामी कहाँ त्यहाँ पऱ्यो, क्रिकेटसित पनि समन्वय गरेर एउटा खेलकुद चाहिँ हबै बनाऊ भन्ने पनि लागेका छौँ होइन। त्यस कारण समग्र सबैलाई समेटेर मैले वास्तवमा मेरो नगरपालिका मात्रै भन्दिनँ, अहिले यो तीन तहको जुन सरकार छ, तीन तहको सरकार आएपछि धेरै स्थानीय तहमा केही न केही विकास भएको छ। किनभने जब स्रोत हुन्छ नि
मेयर साहब, अहिले तपाईँहरूको जुन नीति कार्यक्रम हेर्दाखेरि यो अर्को 2-3 वर्षमा त साह्रै राम्रो विकास हुन्छ जस्तो देखिन्छ, तर तपाईँहरू निर्वाचित भएर आएकै 3 वर्ष भइसक्यो नि,
होइन, मेरो तपाईँलाई भन्नु पर्यो मलाई होइन भने 1 अरब 23 करोडको काम अहिले देखिने हो भने तपाईँको मेरो चाहिँ धेरै ठुलो विकास देखिन्छ। त्यो कामहरू सबै नै सुरु भइसक्यो होइन।
विगतमा किन त्यो उपलब्धि देखिएन?
अहिले उपलब्धि देखाएको छ। अहिले पनि तपाईँले होइन, अहिले कुनै पनि पूर्वाधार बन्द लाग्छ नि तपाईँको एउटा टेन्डर गर्न। मैले तपाईँलाई अहिले भन्नुपर्दा मैले 52 करोडको टेन्डर निकालेको छु मेरो नगरपालिका भवनको। जस्तो मैले 3-4 करोडको वडा कार्यालय बनाइसकेँ, म वडामा त्यहाँ सर्दैछु त्यो नगरपालिकासँगै। अब 52 करोडको भवन गर्न तपाईँ एक वर्ष त मलाई नक्सा पास गरेर लाग्यो, त्यो अब भवन विभागबाट गर्नुपर्ने होइन, त्यसको सबै टेक्निकल इस्युस गर्नुपर्ने। अब त्यसलाई फेरि टेन्डर भ्यालुएसन जाँदा मैले जेठमा निकालेर टेन्डर अहिले भर्खर फाइनल भयो होइन। अब त्यो गर्दाखेरि त्यो बिल्डिङको अब काम सुरु हुन्छ होइन। र अरू अरू काम पनि बाटोहरूको तपाईँको सबै कुराहरू ठेक्काहरूमा लागिरहेको छ होइन। अब त्यो इम्प्लिमेन्ट गर्न त गाह्रो हुन्छ, त्यो किन रिजल्ट निस्किन्छ। अहिले तपाईँले हामीले एउटा टेन्डरमा आयो भने 20-22 वटा पर्ने, त्यसलाई इभ्यालुएसन गर्नुपर्ने, कुनै पनि टेन्डर तपाईँ कम्तीमा 3-4 महिना लाग्छ। त्यस कारणले हामीले चलाकी के गरेका छौँ भने अर्को वर्षको काम पनि हामी अहिले निकालिदिन्छौँ। अब जस्तो हाम्रो अर्को वर्ष गर्नुपर्ने छ, कतिपय योजना हाम्रो योजना ब्याङ्क छ, एउटा वडाबाट आउँछ होइन जुन नगरसभामा, त्यो ब्याङ्क योजनालाई राखेर हामीले त्यसलाई चाहिँ डिपिआर बनाएर सबै ठिक गर्छौँ, त्यसलाई टेन्डर गर्छौँ, काम हुँदै जान्छ। त्यस कारण उपभोक्ता समितिबाट पनि हामी कहाँ धेरै काम आएको छ। अहिले म कहाँ 3-4 करोड तपाईँ 50-50मा 50
उपभोक्ता समिति मार्फत मेयर साहब, उपभोक्ता समितिले काम लाने र ठेकदारलाई हस्तान्तरण गर्ने जो गलत परिपाटी छ नि, यसको त अन्त्य हुनुपर्छ।
होइन, हाम्रो दुईवटा कुरो छ। एउटा त्यो तपाईँले भनेको कुरो एउटा चाहिँ 80-20 भन्छ होइन, 80% चाहिँ के नगरपालिकाले, 20% उपभोक्ता समितिले भन्ने हुन्छ होइन। उपभोक्ता समितिले 20, अब 80 गर्नेमा चाहिँ त्यो काम चाहिँ अब कतिपयले भनौँ न, अब पहिला तपाईँ पहाड जस्तो नाली खोल्ने ऊ खोल्ने त्यस्तो होइन, त्यो त्यसमा भ्यालुएसनमा आउँछ। त्यो ठेक्का भनौँ न सानोतिनो पिटी ठेकेदारलाई दिन्छन्। त्यसको काम चाहिँ एउटा कुरा मोनिटरिङ उनीहरूले गर्छन् होइन, काम फास्ट हुन्छ, एउटा पाटो राम्रो,
कमिसनको चलखेल हुन्छ नि नागरिक त्यो उपभोक्ता समिति र ठेकदार बिचमा मेयर साहब। त चाहिँ
त्यो अलिक त्यस्तो खै त्यस्तो भएन होइन, किनभने कसैको भ्यालुएसनै पुग्दैन। अर्को कुरो अहिले हामी कहाँ तपाईँ सबैभन्दा राम्रो पाटो 50-50मा टोलवासीहरूले आफै 50% उठाउँछन्। अब तपाईँ 50 लाखको काम आयो भने 25 लाख उहाँहरूले लानुहुन्छ, 25 लाख हामीले उहाँहरूकोमा कन्टिन्जेन्सी काट्ने, हाम्रो कन्टिन्जेन्सी काटिन्छ। त्यो सबै काम एकदम पारदर्शी क्या, त्यो टोलै जागेर आएको छ। एउटा वडा मेरो 37 वटासम्म उपभोक्ता समिति छ होइन। त्यसमा अहिले हामीले चाहिँ ठुल्ठुलो काम 1 करोडभन्दा माथि त्यो कामलाई चाहिँ ठेक्कामा दिन पाइँदैन, के उपभोक्ता समितिले दिन पाइँदैन होइन। त्यस कारण त्योभन्दा चाहिँ जस्तो अख्तियारको पनि निर्देशन छ, यो चाहिँ इक्विपमेन्ट प्रयोग गर्न नपाउने, के के गर्न नपाउने भनेर अहिले हामी उपभोक्ताभन्दा चाहिँ ठेक्कामा गएका छौँ। ठेक्काको समस्या चाहिँ तपाईँको बिलो आउने होइन। अब मका सबैभन्दा एभरेजमा 40% बिलो आएको छ। अब त्यसलाई चाहिँ हामी कहिले कसरी ल्याउने, कन्सल्टेन्ट राख्ने, त्यस्तो कामहरू हामीले गरिरहेका छौँ होइन। अब निर्माणमा र निर्माण व्यवसाय, अब कसै कसैको निर्माण व्यवसायको चाहिँ
बाँकी रहेको जुन तपाईँहरू अब निर्वाचित भएर आउनुभयो, 3-3.5 वर्ष भइसक्यो, बाँकी रहेको कार्यकालमा राम्रै रफ्तार लिन्छ एउटा नगरले।
हजुर होइन, म चाहिँ सन्तुष्ट भएको मलाई नगरवासीले पनि धन्यवाद दिएका छन् होइन। म किनभने तपाईँको
अब कार्यक्रमको अन्त्यमा छौँ मेयर साहब हामी।
हजुर
सफा स्वच्छ हराभरा बनाऊ कागेश्वरी मनोहरा,
स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा, यो चाहिँ
यो नारा जस्तै काम कहिले बन्छ, काम कहिले हुन्छ?
मेरो चाहिँ चुनावमै थियो नारा होइन, स्वच्छ सफा हराभरा कागेश्वरी मनोहरा होइन।
अब 1.5 वर्षमा यो सम्भावना के देख्नुहुन्छ यहाँ?
छ तपाईँ हामीले पहाड बनाउनेदेखि लिएर सबै कामहरू गरेका छौँ। यो बनाऊ भनेर चाहिँ मैले सबैलाई आह्वान गरेर चाहिँ त्यो मेरो नारामा थप्या हो, न त स्वच्छ सफा हराभरा कागेश्वरी मनोहरा हाम्रो चुनावी नारा, स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भनेर जुन चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ त्यो सबैबाट सहयोग भएको छ कि यो तपाईँको नगरपालिकाको निर्वाचित जनप्रतिनिधि लागेर हुँदैन क्या, टोल टोलमा मान्छे जुन जागरुक भएको छ नि हो, त्यसले गर्दा चाहिँ म एकदम खुसी।
होइन। एउटा कुरो अहिले पनि 3 करोड चान्चुनको पैसा हाम्रो चाहिँ 50-50मा काम गरेर पाउने निवेदन आइसक्यो। अब मैले यो बिचमा हामी गरिदिन्छौँ भनेका छौँ होइन। त्यस कारण मान्छेहरू हामी चाहिँ काम गर्न चाहिँ फेरि पैसाको पनि अब हेर्नुपर्छ नि हामी त होइन। त्यो हिसाबले गर्दाखेरि मान्छेहरूमा चाहिँ एउटा जागरुक एउटा बनाऊ भन्ने कुरा तपाईँले भनौँ न हेर्ने हो भने चाहिँ मैले अघि भने सबै 753 केही न केही काम भएको छ होइन। अहिले पनि चाहिँ तपाईँको 15 वर्ष, म त किनभने 54 सालको गाविस सदस्य पनि हो होइन, गोठाटार गाविसको 54 सालको गाविस 59सम्म मैले काम गरेँ।
विगतको तुलनामा अहिले विकासले फड्को मारेको छ।
अहिले धेरै काम गर्न सकिन्छ। तपाईँको 14-15 करोड राजस्व हाम्रो आन्तरिक उठ्छ भने होइन, तपाईँको नेपाल सरकारको तपाईँको घर जग्गा रेजिस्ट्रेसन पासदेखि शुल्क आउनेदेखि यातायातका आउनेदेखि परदेश सबै के अरे आउँदाखेरि भन्ने 50-60 करोडै पैसा आउँछ भनेपछि अहिले हामीले त्यो हिसाबले काम गर्दाखेरि 6वटा गाउँ विकास समिति बिल बनाए नगरपालिकामा होइन, त्यो काम गरेको छ। त्यस कारण मैले नगरवासीहरू
तपाईँले जुन स्लोगन दिनुभएको छ निर्वाचन ताका नागरिक समक्ष, यो तपाईँको कार्यकालमा पुरा हुन्छ।
पुरा हुन्छ, पुरा हुन्छ।
हाम्रो तपाईँलाई शुभकामना छ।
म अहिले चाहिँ तपाईँको प्रत्येक दिन अब टोल टोलमा मेयर भन्ने छ, म वडा नम्बर 1 गते वडा नम्बर 1 जान्छु, वडा नम्बर 2 मा जान्छु, मेरो रेगुलर जाने त छँदैछ। 1 देखि 9 गतेसम्म प्रत्येक वडामा जान्छु म। त्यसमा चाहिँ वडासित सबै विकास निर्माणको काम गर्ने, त्यहाँ चाहिँ मतदाताहरू भेट्ने सबै काम गरिन्छ होइन। त्यसलाई टोल टोलमा मेयर कार्यक्रम पनि एकदम राम्रो भएको छ, मलाई सबैले प्रशंसा पनि गर्नुभएको छ र नगरवासीबाट ठुलो सहयोग छ खास चाहिँ त्यही हो।
कार्यक्रममा आइदिनु धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले ल्याएको नीति, देखिएको चुनौती, जनप्रतिनिधि आएपछि भए गरेको विकासका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।